नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। विभिन्न विषयवस्तु हजुरहरू समक्ष प्रस्तुत गर्ने क्रममा आज मैले केपी ओली र प्रचण्ड बीचको कारण आज जनता र देशले दुर्गामी र दुर्दशा भोगिरहेको विषयलाई लिएर उपस्थित छु। दर्शकवृन्द, यहाँहरूलाई विभिन्न कुराहरूको चासो हुनसक्छ, यसले के के कुराहरूलाई विश्लेषण गरेको छ, कुन विषयहरू बोलेको छ भन्ने हजुरहरूलाई यथावत रूपमा जानकारी पनि छ। मैले जहिले पनि सकारात्मक कुराहरू हजुरहरूको बिचमा सम्प्रेषण गरिरहेको छु र आज पनि मैले देश र जनतालाई बीच कुन कुराको नोक्सानी, कुन कुराको प्रोफिट अथवा नाफा र कुन कारणले केपी ओलीले प्रचण्डलाई झापड हाने यस्तो विषयलाई लिएर उपस्थित भएको छु। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हजुरहरूलाई मनपर्छ भने कृपया सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गर्न अनुरोध गर्दछु। हजुरहरूको सानो सहयोग र सानो साथले मेरो भिडियोहरूलाई केही मात्रामा सहजता प्रक्रिया आउने भएको कारणले मैले हजुरहरूसँग अपिल गरेको छु, कृपया सब्सक्राइब गर्नुहोस्, सेयर, लाइक, कमेन्ट गर्नुहोस्। दर्शकवृन्द, देशमा विभिन्न गतिविधिहरू सलबलाइरहेको छ। विदेशी हस्तक्षेप र देशका गतिविधिहरू नकारात्मक दृष्टिकोणमा प्रवेश गरिरहेको छ र देश सञ्चालन गर्ने व्यक्तिहरूले एकदमै सानसाना कुराहरूमा टीका टिप्पणीहरू गरी ठुल्ठुला नेताहरूलाई आफू समक्ष कुराहरूलाई एउटा सामान्य चाहिँ कुराहरू लिएर आउँदाखेरि हामीले कस्तो प्रधानमन्त्री, कस्तो राष्ट्रपति निर्माण गरेका छौँ भन्ने कुराहरू लिएर अचम्म लागिरहेको पनि हुनसक्छ। प्रधानमन्त्रीज्यूको तिक्ततापूर्ण भाषणले म अचम्म र एकदमै आजुब अथवा ताजुब परिरहेको छु। उहाँले भन्नुहुन्छ कहिले पिलो निचरेर तौल घट्दैन, कहिले चाहिँ मैले चाहिँ हरेक कुराहरू नगदमा कारोबार गर्ने हो र बाँकीमा कारोबार गर्दैन। एउटा पूर्व प्रधानमन्त्रीहरू जस्तालाई त्यस्तो तुच्छ र आक्षेप लगाउनु उहाँको कस्तो नैतिकता होला, त्यस विषयप्रति म जान्न चाहन्न। दर्शकवृन्द, हाम्रो देशमा संविधान निर्माण भइसकेपछि सरकारले दुई तिहाईको सरकार सम्प्रेषण गरिसकेपछि देशमा कम्युनिस्ट शासन अथवा नेकपा एमाले भनौँ अथवा नेकपा माले अथवा नेकपा कम्युनिस्ट पार्टी, तिनवटै शब्दको पर्यायवाची एउटै रहन्छ। नेकपा कम्युनिस्ट पार्टीले देशमा सञ्चालन गर्नका निम्ति दुई तिहाईको भागबण्डालाई लिएर आयो, जुन संविधानले यथावत कार्यान्वयन गरेको कुराहरूलाई। एमालेका के अरे नेकपा पूर्व एमाले र नेकपा कम्युनिस्ट पार्टीको संयुक्त मिलनपछि जनताले दिएको ताजा जनादेश अन्तर्गत नेपाली काङ्ग्रेस विपक्षमा बसी नेपाल सरकारको सञ्चालनमा केपी शर्मा ओली प्रधानमन्त्री रहनुभयो र यस विषयमा प्रधानमन्त्री रहिसकेपछि सातै प्रदेशमा उहाँका निकट व्यक्तिहरू मुख्यमन्त्रीहरू बन्नुभयो। जब त्यसमा पनि एउटा 2 नम्बर प्रदेश छ, त्यो 2 नम्बर प्रदेशमा पनि तराई लोकतान्त्रिक पार्टीसँग साँठगाँठ मिलाएर नेकपा कम्युनिस्ट पार्टीकै सरकारको तालमेलमा सरकार निर्माण गरियो र पनि फेरि आफ्नै कार्यान्वयनबाट जनताले दिएको सर्वसम सत्ता र प्रक्रिया संविधानमा मुख्य विषयवस्तुहरूमा आफ्नै निकटका व्यक्तिहरू, संविधानका संशोधित विषयवस्तुहरूमा आफ्नै मानिसहरू र सरकार प्रमुखमा र आफूहरू रहँदा रहँदै पनि फेरि दुईजनाको अंश बण्ड नमिलेर घरमै आगो लाए जसरी सरकार र सदनबाट प्रतिनिधि सभा विघटन गर्नुभयो केपी शर्माज्यूले। र दुःखद कुरा के छ भने नेपाली जनता लगायत विश्वको सम्पूर्ण जनशक्ति अहिले कोरोना महामारीको चपेटमा परिरहेको छ। आर्थिक, सामाजिक र सम्पूर्ण कार्यविधिले देशदेखि विश्व नै हस्तक्षेप रहेको छ। बडा कठिन अवस्थामा जनताहरू रहेका छन्। यो विषम परिस्थितिलाई एक आपसमा मिलेर सङ्घमरमा विकासका परियोजना परिपाटी ल्याउनु पर्ने सरकारले बिल्कुल आफ्नो खुसी र आफ्नो रजाइको निम्ति, आफ्नो परिवेशको निम्ति आज संसद विघटन गरेको पनि धन्य एक महिना हुन लागिसक्यो। यसको सुनवाई, यसको गतिविधि, यसको न्यायालय, यसको प्रचार, यसको प्रसार कुनै गतिविधिबाट कुनै तार्किक कुराहरूलाई निकाल्न सकिएन। चोलेन्द्र शमशेर जबरालाई संवैधानिक कठिनता छ, तर नेपालका पूर्व सभामुख र एउटा न्यायिक अथवा पूर्व एउटा मन्त्री हाम्रा चाहिँ सुभाष चन्द्र नेमाङज्यूले देशको विषयमा कुनै पनि कुराहरू बोल्नु हुँदैन, किनकि यहाँ एउटा सभामुख हो, एउटा कार्यकारी प्रमुख हो र सबै कुराहरूलाई उहाँलाई देशको बारेमा केही थाहा थियो जस्तो मलाई लाग्छ। र यता देशका विभिन्न विषयवस्तुहरूलाई हामीले लिइरहेका नेपाली जनताहरूले दिएको मतको कदर हुँदैन। कोही ठाउँमा नेपाली जनताहरूले भोट हालेका मतपत्र च्यातेर अर्को व्यक्ति जिताउने, आज दिएको ताजा जनादेशलाई चाहिँ छुट्याएर फेरि फालेर फेरि जनादेशमा जाने र त्यो जनादेशमा जानु पूर्व देशमा आर्थिक सामाजिक गतिविधि कति लाग्ने हो, कति लागत लाग्ने हो, कति खर्च हुने हो, कस्तो विकासका परिधिहरू, कुन मान्छेहरू चाहिँ निर्वाचित हुने हुन् भन्ने विषय त एकातिर रहन्छ। एकातिर तिमीहरूले सरकार चलाऊ है भनेर दिएको सरकारै सञ्चालन गर्न सक्दैनन्। विगत परिस्थितिदेखि नै नेपालमा यस्तो अवस्था आइरहेको छ। अब नेपाली काङ्ग्रेसले पनि गर्यो, 2051 सालमा मनमोहन अधिकारीले गर्नुभयो, त्यसपछि गएर तपाईँको 2047 सालमा नेपाली काङ्ग्रेसले गर्यो र यस्ता गतिविधिहरू आइरहन्छन्। जब जनता सामक्ष यिनी जान्छन्, जनताले दिएको जनमत कदर गर्न सक्दैनन्, फेरि यिनी चुनावमा उठेका हुन्छन्, यिनी सांसदै बनेका हुन्छन्, फेरि हामी विकास गर्छौँ। आफ्नो परिपाटी र एउटा पार्टी मिलाउन नसक्ने दुई जेठ विमानका अध्यक्षहरू केपी शर्माज्यू र प्रचण्डज्यू एक अर्कालाई दोषारोपण लगाउनु भन्न पर्ने पहिला हामीले नेकपा कम्युनिस्ट पार्टीलाई सञ्चालन गर्न सक्दैनौँ, हामी भन्दा तल्लो तहका स्थानीय नेताहरू तपाईँहरूले चलाउनु पर्यो, हामी रिटायर लाइफ बिताउँछौँ भन्न सक्दैनन्। यिनीहरूलाई लोभ लालच हिंसा हत्याप्रति कुनै डर त्रासै रहेनछ। जनता सामु जानुभन्दा पहिला कुन एजेन्ट हिजो पानी जहाज, रेल यस्ता विभिन्न विषयवस्तु घर घरमा ग्यास घर घरमा आउँछ भनेको देशको परिस्थितिमा आज 1 किलो चामल र 1 किलो चिनी खान नसक्ने, 1 किलो तपाईँको चाहिँ विकासे मल ल्याउन नसकेर पाकिस्तान अफगानिस्तानबाट तपाईँको चाहिँ बङ्गलादेशबाट ल्याउन नसकेर संसद विघटन गरिरहेका छन्। र फेरि यिनैले वैशाखको 17 गते र 27 गतेलाई चुनावका लागि हामी तयार छौँ है भनेका छन्। कस्तो जनादेश चाहिएको, कस्तो ताजा चाहिएको र किन त्यो गर्न सकिरहेको छैन? आज मेरो छोराले 1 कक्षा पढ्दैछ, भोलि 10 कक्षा पुग्छ, प्रिन्सिपल मलाई आज एसएलसीको सर्टिफिकेट दिनुहोस् भने जस्तै कुरा मलाई यहाँ लाग्छ। जब आफू स्ट्यान्ड लाइफमा आफूले स्थानान्तरित गर्न सक्दैनन्, जब आफ्नो कार्यभार आफ्नो क्षमतालाई सञ्चालन गर्न सक्दैनन्, गरिब जनता र निमुखा जनताहरूलाई उचाल्ने, पछार्ने र थतार्ने र भ्रष्टाचार कसरी गर्न सकिन्छ, अनैतिकता व्यवहारबाट कसरी जनतालाई प्रलोभित गराउन सकिन्छ भन्ने विषयप्रति मात्रै सरकारमा गएका टाठाबाट व्यक्तिहरूले निर्णय गर्दा आज 3 करोड जनतालाई निकै शास्ति र समन्वय भएको छ। त्यसकारण कोही सामाजिक अभियन्ता, कोही टेली फिल्मका निर्माणकर्ता जस्तो एउटा नाटकीय रूपमा नेपालको गतिविधि सञ्चालित भइरहेको अवगत गराउन चाहन्छु। देशमा विषम परिस्थितिलाई एउटा मार्गदर्शन, एउटा नेतृत्व गर्ने खुबी कुनै व्यक्तिसँग छैन भने त्यो व्यक्तिलाई बारम्बार नेपाली जनताले केही सहयोग अथवा मासु रक्सी अथवा 2-4 हजार खल्तीमा कसैले हालिदिएको हालतमा कृपया भोट नहाल्न अपिल गर्दछु। त्यो सानो तपाईँको दुर्दशा गल्तीको कारण हामीले सबै कुराको महँगी हस्तक्षेप विभिन्न कुराहरूलाई सहनु सक्नुपर्ने अवस्था रहन्छ। उत्तरपन्थी र दक्षिणपन्थीको एक चपेटामा ढुङ्गा कोसे ढुङ्गाको साबित जुन ढुङ्गाको बिचमा फुटेर उम्रेको पिपल जस्तो नेपाललाई दुर्दशा गिद्धे नजरहरू लगाइरहेका छन्। वास्तवमा केपी शर्मा ओलीले संसद विघटन गर्न खोज्नु भएको मेरो बुझाइ तपाईँहरूलाई कस्तो लाग्छ? तर एमसीसी पास गर्नका निम्ति नसक्नु प्रमुख कारण हुनसक्छ। एमसीसी पास गर्नका निम्ति संसदको अनुमोदन चाहिएको अवस्थामा संसदबाट पारित हुन नसकेपछि केपी शर्मा ओलीले आफ्नो मनगढन्त रूपमा प्रचण्डज्यूलाई दोषारोपण लगाएर संसद विघटन गर्नुभयो र संसद विघटन गरिसक्नुभयो। त्यो संविधानको धारा उपधारा कुन कुरा हो, नेपाल सरकारको उच्च अदालत अथवा तपाईँको सर्वोच्च अदालतले कार्यान्वयन गर्न बाँकी छ, विचाराधीन अवस्थामा छ। यो मुद्दा पनि देशको विषम परिस्थितिलाई पनि महिनौ दिनसम्म लम्ब्याइयो। अब यस्तै अवस्था आयो भने चोलेन्द्र शमशेर जबरा बिरामी भई अमेरिका उपचार गर्न जान्छन्, यो मुद्दा स्थगित रहन रहन सक्छ। वैशाखमा फेरि महामारी र विभिन्न कुराले चुनाव नहुन सक्छ। यतातिर यथावत राखौँ र यतातिर सरकारको संवैधानिक कुरालाई संसद पुनर्स्थापना भयो भने पनि केपी शर्मालाई अवस्था गम्भीर रहनेछ। यदि संसद पुनर्स्थापना भएन भने पनि कुन मोड कुन मागले चाहिँ हामी जनता सामु जाने हो, बडा गम्भीर कठिनाइ अवस्थामा देशका नेताहरूलाई चलिरहेको छ। र फेरि उनीहरू किन आन्दोलित गरेका छन्, हामी यहाँ छौँ भनेर सडकको बास गरिरहेका छन्। हिजो निर्मला पन्तको हत्या भयो, त्यसमा ती नेताहरू कहाँ थिए? हिजो देशको सीमा मिचियो, ती नेताहरू कहाँ थिए? र चिनी उद्योगले चाहिँ किसानहरूलाई ठगिरहँदा ती नेताहरू कहाँ थिए? देशको बलात्कार, देशमा भ्रष्टाचार, वाइट बडी भ्रष्टाचार र त्यसपछि गएर बुढी गण्डकी चाहिँ जलविद्युत योजनाको भ्रष्टाचारको काण्डहरूमा यी नेताहरू कहाँ थिए? कुन दुलामा लुकेका थिए थाहै छैन। तर आफूले जितेको भोटको चाहिँ एउटा अधिवेशनभित्र नै आफ्नो अवधिभित्र नहुँदा हामी सडकमा छौँ है भन्ने अवस्था पूर्व प्रधानमन्त्रीहरूले देख्दा नेपालको गम्भीर अवस्था कुन दिशातिर उन्मुख छ है त, देशका प्रधानमन्त्रीहरू सडकमा किन बसिरहेका छन् है भन्ने कुरा यथावत नेपाली जनताले बुझ्दैछन्। र कोही ठाउँमा आफूलाई अब कोही के अवस्था आयो भने अब हामी चुनाव जित्न सक्दैनौँ, 5 वर्षसम्म हामीले भ्रष्टाचार गरेर हामीले चाहिँ जनतालाई लगानी गरेको पैसा उठाउन सक्छौँ कि भन्ने धारणा थियो। अब हामी चुनावमा गइसकेपछि हामी पत्ता साफ हुन्छौँ, त्यसकारण हामी यहाँ छौँ है भनेका पनि हुन सक्छन् मेरो बुझाइमा। र दर्शकबिन, तपाईँहरूले पनि यथार्थ रूपमा मेरो युट्युब च्यानलमा आइसकेपछि केही सन्देशमूलक कार्यविधि हुनुपर्छ। देशको सगरमाथाको उचाइ 8848 वर्गमिटर नै थियो। भूकम्पको सानो केन्द्रबिन्दुबाट गोर्खाको केन्द्रबिन्दु सानो 6 सेन्टिमिटर उचाइ वृद्धि भएको रहेछ। तर हाम्रा नेपाली जनताले नेपालको भूभाग हामी नापौँ, यसलाई बाउन्डिङ गरौँ, हाम्रो देशको सिमाना, हाम्रा देशका जनताहरूलाई हामी यस्तो गर्छौँ है भन्ने कुनै नेता मैले देख्दिनँ। त्यो पहाडको उचाइ नाप्दा चाइनासँगको समर्थन किन लिनुपर्ने? आफ्नो घरको औँसा बन्डा अथवा आफ्नो घरको चामल झिक्दा भात पकाउनका निम्ति म पल्लो घरमा सोध्न गएँ भने मेरो घर कस्तो कमजोरी हुनसक्छ। आफ्नो देशका समसामयिक विषयहरूप्रति सगरमाथा भारतले हाम्रो भनिरहेछ, केपी ओलीज्यूले चुप्प लाउनु भएको छ, बुढी गण्डकी, त्यसपछि गएर यस्ता विभिन्न साँचोहरू चाहिँ हिजोदेखि नै अवस्था गम्भीर रहेर भारतलाई बुझाएको छ। पशुपतिनाथको साँचो, मुक्तिनाथको साँचो हामी भारत सरकारलाई बुझाइरहेका छौँ, हामी त्यस मन्दिरमा दर्शन गर्न जान पाउँदैनौँ। र यस्तो देशका यी नालायक नेताहरूलाई हामी पूर्ण रूपले चाहिँ फेरि समर्थन गरेर भोट दिएर जिताउनु भयो भने अब बाँकी रहेको साँचो पनि भारतलाई र चाइनालाई बुझाउनु सिवाय यिनीहरूको अर्थ रहँदैन। एमसीसी पास गर्नमा अलमलिरहनु हुँदैन। अरे संसद विघटन गरिसकेपछि कुन सरकारले चाहिँ ठुला निर्णय गर्न सक्छ र कुन सरकारले बजेट ल्याउन सक्छ र कुन सरकारले मन्त्री स्थापना गर्न सक्छ। नेपालमा संसद विघटन गरिसकेपछि केपी ओलीजीले भोलि पर्सिपल्ट आफ्ना निकटका व्यक्तिहरू जम्मो मन्त्री गठन गर्नुभयो। यो त वैचारिक रूपमा संसद विघटन भएको छैन है भन्ने कुरा यथार्थ देखायो नि त। संसद विघटन भइसक्यो भने खोल्तीबाट ल्याएर उहाँले संसदहरूबाट मन्त्री त बनाउनु भएको छैन होला। त्यसकारण संवैधानिक परिषदका विषयवस्तुहरूलाई नेपाली जनताले यथार्थ रूपमा बुझेर कसैको आन्दोलन कसैको भरोसा भन्दा पनि निकटताका व्यक्तिहरू, right man is the right place, सही ठाउँमा सही व्यक्तिलाई चुन्न सक्नुहोस् र आफ्ना गतिविधिहरूलाई देशको तपाईँ हामीको अवस्थामा देशको गतिविधि त बिग्रिसक्यो, बाँकी देशको अवस्था भावी पिँढीहरूका निम्ति यस्तो कठिनाइ मोड नआओस् भन्ने सोच राख्न म अपिल गर्दछु। दर्शकबिन, तपाईँहरू सामुक्ष मैले अझै पनि अर्को कुरा के भन्न चाहन्छु भने देशमा कस्तो अवस्था सिर्जित गरियो, हामी सानो मतदान खेल चक्राई र तपाईँको चाहिँ सामान्य सोचेर मत दिँदाखेरि कम्युनिस्ट सरकारले कसरी देशमा विभिन्न कुराहरूलाई अल्झिरहेको छ। देशका अब तपाईँको भिरकुटी कागज कारखाना अनि त्यसपछि गएर हेटौँडा सिमेन्ट कारखाना जस्ता विषयहरू कहाँ गए, छाला जुत्ता कारखानामा तपाईँको चाहिँ बाँसबारी छाला जुत्ता कारखानाको ठाउँमा त हृदय गङ्गालाल चाहिँ मुटु विभाग बन्यो। हिजो जुत्ता सिलाउने ठाउँमा आज जनताको मुटु सिलाइरहेको छ। त्यस्तै काम गतिविधिहरू हुन नछाडेर देश र जनताले।
आफ्नै पैसाले ट्याक्स तिरेको वृद्ध भत्ता हाम्रो पार्टीले दियो है भन्ने कुराहरूलाई लिएर आएर आफ्नो देशमा हिजो 23,000 प्रति व्यक्ति ऋण थियो भने अहिले केपी शर्मा पालाको सरकारमा 39,000 पर हेड ऋण पुगेको छ। विदेशी हस्तक्षेप, विदेशी आमूल परिवर्तन नभई देशमा एउटा एउटा कलमको मूल्यदेखि लिएर फलामजन्य पदार्थमा 125% मूल्य वृद्धि भएको छ। तपाईँले किन्नु आधी किलो पनि किन्न नसक्ने अवस्थामा पुगेको छ। यता कपडादेखि लिएर लत्ता कपडा सम्पूर्ण कुराहरूमा नेपाल सरकारले वृद्धि भन्दा अरू केही गर्न दिन सकेन। महँगी नियन्त्रण गर्नुपर्ने सरकारले गरिब जनताहरूलाई महँगीको उचाइमा पुर्याइदिएको छ। जब महँगीको ब्यालेन्सभन्दा माथि रहने व्यक्तिलाई महँगीले छुँदैन, जुन महँगीको नियन्त्रणभन्दा तल रहने व्यक्तिलाई माथि टिप्न अति आवश्यकता र समस्या रहनेछ। त्यसकारण गरिब र निमुखा जनताको राजनीतिमाथि तपाईँहरूले चाहिँ कुनै पनि कुराहरूलाई अगाडि नबस्नुहोस्। नेपालका नेताहरूले मासमा अनेक कुराहरू बोलेर विभिन्न आक्रमण गराएका हुन्छन् र तपाईँको कुनै पनि नेताहरूले तपाईँको एउटा एउटा घरमा आएर एउटा एउटा व्यक्तिलाई भेटेर देशका निम्ति बलिदान दिन पर्यो, देशका निम्ति चाहिँ समस्या गर्न पर्यो भन्दैनन्। एउटा उच्चारण गर्नका निम्ति एउटा मासमा बसेर मासका व्यक्तिहरूलाई उचालेर हो चाह्यो भने तपाईँले देशका जनताहरूलाई बलिदान दिन सक्नुपर्छ, देशले माग्यो भने, माटोले माग्यो भने भनेर एउटा आक्रमण सक्रियमा 200-400को रक्सी खुवाएर मान्छेलाई उन्मुख बनाएर सडक बाटो अवरोध बनाएर विभिन्न गतिविधिहरू रहेको देख्न सकिन्छ। र यस्ता व्यक्तिहरूबाट आगामी भोट हाल्नुभन्दा पहिला कैयौँ पटक right man is the right place मैले भन्दैछु, सिद्धान्त र अभियन्तालाई एकातिर राखेर सक्षम र राम्रो व्यक्तिलाई भोट दिन म अपिल गर्दछु। दर्शकबिन, यस्तो देशको समसामयिक विषयहरू समक्ष हजुरहरू समक्ष एउटा केही कुराहरूलाई प्रस्तुत गरेँ। आगामी दिनमा मैले फेरि सकारात्मक पोजिटिभ भाइब्रेसनको देशको भन्दा पनि एउटा तपाईँले आफ्नो जीवनलाई कसरी उदारता लिन सकिन्छ भन्ने विषयलाई लिएर उपस्थित हुनेछु। तबसम्मका लागि ओझेल पर्न चाहन्छु। दर्शकबिन नमस्कार। मेरो युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। कृपया सेयर, लाइक, कमेन्ट गर्न अझै पनि म अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।